यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
फेरि पनि आज हामी सदा झैँ अस्ति दुईपल्ट जस्तै आज पनि हामी अनलाइन मार्फत आजको सन्डे सर्भिसलाई सुरु गर्न गइरहेका छौँ र सुरुको प्रार्थना म आफै उठाइरहेको छु र यहाँहरूले पनि मलाई साथ दिनुहुनेछ। हामी सुरुको प्रार्थना पछाडि वचनमा जानुभन्दा पहिला हामी एउटा कोरस एउटा भजन गाएर हामी वचनमा प्रवेश गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक अति पवित्र परमेश्वर पिता, हामी तपाईँको चरणमा आएका छौँ। हो परमेश्वर पिता, यस घडीको यो सङ्कटकालको अवस्थामा, यो एकदम अप्ठ्यारो स्थितिमा यो प्रभु परमेश्वर पिता तपाईँले बताइरहेको वचनका आधारमा रहेर हामी गुप्तवासमा रहेर एउटा क्वारेन्टिनमा रहेर पनि प्रभु परमेश्वर पिता हामी तपाईँको उपस्थितिमा आएका छौँ।
राजा येशू यसघडी तपाईँका चरणमा हामी आएका छौँ। यदि यिनीहरू सबै अनलाइनबाट आएका छन् तपाईँको प्रार्थना तपाईँको रगत अभिषेक हामीले
यस घडी प्रभु परमेश्वर पिता हामी विश्वव्यापी मण्डलीको निम्ति पनि प्रार्थना गर्दछौँ।
दिनुहोस्। आज रोग र बिमारमा बसिरहेका पनि प्रभु कष्टमा छन्, उनीहरूलाई यसघडी तपाईँको
तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा, तपाईँ परमेश्वरको निगाह सम्पूर्ण विश्वव्यापी मण्डलीमा छाएको छ।
प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद।
हामी यो घोषणा गर्दछौँ, तपाईँ परमेश्वरको छत्र छायामा रहेका सम्पूर्ण विश्वासी जनहरूलाई तपाईँको आशिषमा बोल्दछु। धन्यवाद छ प्रभु परमेश्वर पिता। यस घडी प्रभु यो Cincinnati New Life Family Church हामी तपाईँको चरणमा यसरी अनलाइनबाट भिडियो मार्फत प्रभु परमेश्वर पिता तपाईँ परमेश्वरलाई उचाल्नका लागि येशूको उपस्थितिमा हामी आएका छौँ।
तपाईँले हामीलाई भन्नुभएको छ, मेरो मसँग भएको शान्ति म तिमीहरूलाई दिन्छु। हो प्रभु, तपाईँको शान्तिको निम्ति हामी यसघडी तपाईँका चरणमा आएका छौँ। तपाईँले दिनुभएको शान्तिको कारणले आज हामी सुरक्षित रहन सक्यौँ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु धन्यवाद दिन्छौँ। हामी जसरी हामीलाई सक्नुहुन्छ त्यसरी हामी तपाईँको प्रभुलाई हामी धन्यवाद, महिमा, प्रशंसा प्रभु येशू।
आज प्रभु परमेश्वर पिता हामी यसरी अनलाइन मार्फत कोरस गीतहरू गाउनेछौँ। त्यस पछाडि वचनमा तपाईँको वचनबाट हामी सिक्नेछौँ, आशिषलाई ग्रहण गर्नेछौँ अनि तपाईँ परमेश्वरलाई हामी महिमा दिँदछौँ।
भजन गाउने छोराछोरी छन्, भजन सुन्ने छोराछोरी तपाईँ स्वयं रहनुहोस्।
प्रभु परमेश्वर पिता धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।
राजा, तपाईँलाई हामी धन्यवाद धन्यवाद महिमा।
फोनहरूको कम्प्युटरहरूको माध्यमबाट भए पनि एक ठाउँमा रहेको अनुभूति गर्दै तपाईँ परमेश्वरलाई भवनमा नरहे तापनि आफ्नो घरबाटै भए पनि प्रभु परमेश्वर पिता एक ठाउँमा रहेर हामी तपाईँ परमेश्वरलाई महिमा दिँदछौँ।
आज संसारमा यदि छाइएर रहेका तपाईँका छोराछोरीलाई हामी तपाईँका राख्छौँ। तपाईँको प्रभुको अभिषेक तपाईँले
यो आजको सेवाकाईमा जो जतिजना जुट्न सक्नु भएको छैन तर पनि प्रभु परमेश्वर पिता तपाईँले नै ती व्यक्तिहरूमा तपाईँको आशिषमा बोल्दछु।
परम प्रभु
प्रभु जो जतिजना जुटिसक्नु भएको छ उहाँहरूलाई हृदय खोलेर मन खोलेर तपाईँको वचनमा रहनमा, तपाईँलाई धन्यवाद दिनमा अग्रसरित बन्न सकुन् भन्दै प्रभु परमेश्वर पिता म तपाईँमा नै सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्पूर्ण तपाईँका जनहरूलाई, तपाईँका भक्तहरूलाई म तपाईँको चरणमा ल्याउँदछु।
मात्र छैन, तपाईँको मेटाओस्। प्रभु, तपाईँ हुनुहुन्छ। आज दुःख र कष्टमा परे पनि प्रभु आज हामी त्यो अन्धकारमय बाहिर जानु परे पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु आज साँच्चै शत्रुहरूको सामना गर्न तयार गरिदिने प्रभु, हामी तपाईँलाई धन्यवाद भजन सङ्ग्रह 27:4 पद अनुसार प्रभु हामी तपाईँको उहाँहरूलाई गोजी गर्छौँ।
धन्यवाद छ प्रभु परमेश्वर पिता। जस जसको घरबाट यो आजको सेवकाई सुनिरहनु भएको छ तपाईँ प्रत्येकको जीवनमा तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको छुटकारा, अहिले आएको यो कोरोना भाइरसको जुन प्रकारको परिस्थिति छ यो परिस्थितिबाट टाढा राखिकन प्रभु परमेश्वर पिता तपाईँको सान्त्वना, तपाईँको चङ्गाईको घोषणा बोल्दछौँ हामी।
तपाईँकोमा रहिरहन पाऊँ अनि तपाईँमा रहिरहन पाऊँ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद धन्यवाद। सारा महिमा, सारा आदर, सारा प्रशंसा तपाईँलाई प्रभु राजा, तपाईँलाई धन्यवाद। पवित्र आत्मा,
धन्यवाद छ प्रभु परमेश्वर पिता। सानो बच्चादेखि वृद्ध बाबा आमासम्म सम्पूर्णलाई अहिले यो भाइरसको कारणले टेन्सन भइरहेको छ। प्रभु परमेश्वर पिता धेरैजना मानिसहरूमा एकदम मानसिक रोग उत्पन्न भए जस्तै उत्पन्न भइरहेको छ। तर हामी यो जान्दछौँ तपाईँ परमेश्वरको पुत्र येशूको रगतबाट सबैले छुटकारा पाएको हामी घोषणा गर्दछौँ, सबैले चङ्गाई पाएको हामी घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु। आजको सेवा सुरुदेखि अन्तिमसम्म तपाईँकै हातमा राख्दै आशिष र अनुग्रह बोल्दछौँ जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन, आमेन। दिप्सन अनि त्यसै गरी हाम्रो उज्जवलको हातमा गिटार देखिरहेको छु। जस जसले गीत जान्नुहुन्छ कृपया पहिला कोरस उठाउँ अनि गीत उठाउँ। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
अहिले म यहाँ देखिरहेको छु 15-16वटा चाहिँ कोठाभित्र मानिसहरूको मैले उपस्थिति देखिरहेको छु र जस जसले यो भिडियो मार्फत सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि एकदम धेरै परमेश्वरले आशिष गर्नुहुनेछ। योभन्दा पहिला हामीले 2 हप्ता मण्डलीमा अथवा भवनमा गएर सेवा दिन सकेनौँ। हामी एकअर्कासँग रहेर परमेश्वरको उपस्थितिमा फोन मार्फत हामी यसरी नै जुटेका थियौँ र आज पनि हामी अस्ति चाहिँ हामीले फोन मात्रै गऱ्यौँ भने आज चाहिँ हामी भिडियो मार्फत मुख हेरेर नै हामी बातचित गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, परमेश्वरको उपस्थितिमा छौँ भनेदेखि यो एक प्रकारले हामी सम्झौँ कि यो क्वारेन्टाइनमा पनि हामी हलभित्रै छौँ, यो सङ्गरोधमा, यो गुप्तवासभित्र पनि हामी एउटा कोठाभित्रै भएको त्यस्तो अनुभूति भइरहेको छ। सायद यहाँहरूलाई पनि त्यस्तै हुन सक्ला, यो मेरो विश्वास हो। र यो वचनको समयभरि यहाँहरूले आफ्नो आफ्नो फोनलाई म्युटमा राख्नुहुनेछ अनि परमेश्वरको आवाजलाई सुन्नुहुनेछ अनि वचनका कुराहरूलाई सुन्नुहुनेछ। आजको वचनबाट हामी केही कुरा सिक्नेछौँ। त्योभन्दा पहिला, वचनमा पस्नुभन्दा पहिला छोटो म प्रार्थना गर्छु। सर्वोच्चमा विराजमान अति पवित्र परमेश्वर पिता प्रभुजी, तपाईँ हरेक समय असल हुनुहुन्छ।
हालेलुया। यो छोरा प्रभु तपाईँको जीवित वचन उपस्थित भई ईश्वर आकाश यात्रा हामी साँच्चै नै
तपाईँको उपस्थिति हाम्रो माझमा छ। परमेश्वर पिता, तपाईँलाई कुन्नै कुराले छुँदैन, किनकि तपाईँ महान हुनुहुन्छ।
तपाईँलाई धन्यवाद, महिमा,
तपाईँले नै सारा धरतीलाई सृजना गर्नुभएको छ।
बीचमा
तपाईँले नै हामीलाई सृजना गर्नुभएको छ।
तपाईँको अभिषेक आत्माको खटाउनुहोस्।
विश्वमा भएका मानिसहरूलाई, विश्वमा भएका प्राणीहरूलाई, विश्वमा भएका वनस्पतिहरूलाई नै र बोट बिरुवा, डाँडा काँडा, धरती पृथ्वी जे जस्तो कुरो अवस्थाहरू आँखाले देखेका छन्, यो सबै कुरो तपाईँको सृष्टिभित्र पर्दछ।
चाहिने वचन फस्किन सकेको यो वचनद्वारा प्रत्येक मण्डलीलाई सान्त्वना मिलेको, आत्मामा सामर्थ्य शक्ति निक्न सकेको, पवित्र आत्माको मिल्न सकेको, आत्मा बनिन सकेको।
त्यही सृष्टिभित्रको प्रभु, हामी तपाईँका जनहरू तपाईँको उपस्थितिमा यसरी भिडियो मार्फत तपाईँ परमेश्वरलाई येशूको साथमा महिमा दिनका लागि हामी उपस्थित भएका छौँ।
धन्यवाद।
धन्यवाद छ पिता परमेश्वर, तपाईँले यसरी हाम्रो माझमा तपाईँसँग आउने यो एउटा माध्यम दिनुभयो, खटाइदिनु भयो, जुटाइदिनु भयो। यसको निम्ति हामी तपाईँलाई प्रभु परमेश्वर पिता धन्यवाद दिँदै वचनमा अगाडि बढ्न गइरहेका छौँ। तपाईँले मलाई सुरक्षामा राख्नुहोस्, बोल्नमा सहायता दिनुहोस्, सुन्नेलाई सुनाउनेलाई दुवैलाई प्रभु तपाईँको आशिषले भर्नुहोस् भन्दै सबै कुरो तपाईँको हातमा राख्दै आशिष र अनुग्रह बोल्छु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। वचनलाई हामी अगाडि बढाउनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो खालको अवस्थामा पनि यहाँहरू जुट्नु भएको छ। आज यतिखेर फोन कल मार्फत हामी तेस्रो पटक उपस्थित भएका छौँ। वचनको सेवकाईमा हामी प्रवेश गर्दैछौँ। आज पनि क्वारेन्टिनको अवस्थामा अथवा यो गुप्तवासको अवस्थामा अस्ति हामीले यशैयाको 26:20 सुनिरहेका थियौँ कि कोठा बन्द गर, ढोकाहरू थुन अनि भित्री कोठामा लुकी बस भनेर परमेश्वरले आदेश गर्दै गर्दाको अवस्थामा हामीले अर्को पनि एउटा कुरा सुनेका थियौँ कि उत्पत्तिको पुस्तकमा गएर हामीले सिकेका थियौँ कि नोहालाई खटाइएको जुन वचन थियो, जहाज बनाइयो र त्यहाँभित्र सबै जीवजन्तुहरू जति पनि थिए जोडी जोडी भएर त्यहाँ बसे अनि परमेश्वरलाई महिमा दिएका थिए गुप्तवासमा रहेर भन्ने कुरालाई बुझिरहेका थियौँ। र त्यसै गरी हाम्रो पास्टर दलास देवेन्द्र पास्टर बाबुले पनि दुई चारवटा कुरा हाम्रो माझमा राख्नुभयो। असल कुराहरू हाम्रो माझमा उहाँले दिनुभएको थियो। यही क्वारेन्टिनको विषयमा, रहनुपर्ने अवस्थाको विषयमा दिनुभएको थियो भने हामीले पनि यही कुरो सिकिरहेका थियौँ। र आज पनि हामी यही भित्र क्वारेन्टिन अथवा गुप्तवासभित्रै रहेर हामी कुरा गर्दै जानेछौँ, किनभने अहिलेको परिस्थिति, अहिलेको अवस्थालाई पनि हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। हामीले कुरालाई चाहिँ चिन्तन, मनन र सिरोपर गर्दै हामीले कुराहरू सिक्नुपर्ने आवश्यकता छ। त्यही भएर पनि म आज पनि यिनै विषयलाई उठाउँदै अगाडि बढिरहेको छु। यशायाको 26:20 भने चाहिँ कोठाभित्रै रहेर पनि हामी वचनलाई सुन्छौँ, वचनबाट सिक्छौँ, परमेश्वरलाई महिमा दिन सक्छौँ। र यतिखेर लेवी 13:45-46, अहिले चाहिँ यो बाइबलले बताउँदै गरेको लेवी 13:45-46 चाहिँ देखिने, आँखाले देखिने जुन चाहिँ रोग हो त्यो चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग हो। तर अहिले हामीसँग वर्तमान खड्किरहेको अवस्थामा चाहिँ कोरोना भाइरस चाहिँ आँखाले देख्दैन, तर अदृश्य रूपमा त्यो हावाको भरमा आउँछ र अर्कोलाई एट्याक गर्छ। यस्तो खालको अवस्थामा अलिकति फरक देखिने र नदेख्ने मात्रै हो, तर कति चाहिँ हो भने एकबाट अर्कोमा सर्ने चाहिँ हो। र त्यति बेला पनि यस्ता खालका रोगहरू रहेछन् भन्ने कुरालाई चाहिँ लेवी 13:45-46 भन्दैछ। सर्वरोग भएको मानिसले च्यातिएका लुगा लगाउनु पर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। यहाँ चाहिँ छाउनी बाहिर होस् भनिएको छ। यशैयाको 26:20 चाहिँ कोठाभित्र पस भन्ने कुरो सिक्दै थियौँ भने यहाँ चाहिँ छाउनी बाहिर त्यसको डेरा होस् भन्न खोजेको चाहिँ यो चाहिँ कोरको बिमार, सर्ने बिमार, आँखाले देखिने बिमार चाहिँ सर्छ भनेर त्यसलाई बाहिरै राखिएको थियो। यहाँ चाहिँ कोठाभित्र बस्नुपर्ने अवस्था छ। अहिले फरक चाहिँ आँखाले देख्ने र नदेख्नेको फरक परिरहेको छ। यहाँ मासतिर के भनिरहेको थियो भने त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ, त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराउँछ अरे। भन्न खोजेको चाहिँ सबैजनालाई उसले जानकारी दियोस् कि म रोगी हुँ, मसँग सर्रा रोग छ, त मेरो छेउमा नआइज, त मेरो छेउमा नआइज भनेर चाहिँ उसले आवाज दिनुपर्ने। यसरी जब उसले आवाज दिन्छ भने त्यो अर्को व्यक्ति उसको छेउमा जाँदैन अनि सर्रा रोग लाग्दैन। अहिलेको अवस्थामा चाहिँ बढी मात्रामा खोकिरहेको छ, रुगा लागिरहेको छ, बिरामी छ, उल्टीहरू भइरहेको छ आदि यस्तो खालको देखियो भने चाहिँ त्यहाँबाट हामी थाहा पाउँछौँ कि यो मानिसमा पनि रोग आएछ, यो मानिसमा चाहिँ यो भाइरस रहेछ कि क्या हो भनेर शङ्का गर्ने हुन्छ। त्यही भनेर यहाँ टाढै रहनुपर्छ भन्ने अवस्थामा पनि हामीलाई भनिरहेको अवस्था छ। हामी काममा अथवा कहीँ पनि भेला हुन्छौँ भने 6 फिट एउटा व्यक्तिदेखि अर्को व्यक्तिसम्म 6 फिट टाढा रहनुपर्छ भनेर आदेश गर्दछ भने त्योभन्दा इम्पोर्टेन्ट कुरो त हामीलाई घरै थुनेर, दैलै थुनेर, ढोका थुनेर घरभित्र बस भनेर आदेश आएको छ। हामी त्यसलाई पालना गरिरहेका छौँ र त्यही भएर पनि आज हामी ढोकाभित्रैबाट यसरी भिडियो मार्फत हामी वचनलाई सिकिरहेका छौँ, सुनिरहेका छौँ, यहाँभित्रबाट हामीले ज्ञान आर्जन गरिरहेका छौँ। अब तपाईँ याकुबको 3 जान सक्नुहुन्छ। यी कुराहरूलाई सिक्दै गर्दा याकुब 3:17-18 हामीलाई 8वटा कुराहरू सिकाएका छन्। ती 8वटा कुराहरू हामी सिक्नेछौँ, हामी हेर्नेछौँ। जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ। जुन बुद्धि स्वर्गबाट आउँछ त्यो शुद्ध हुन्छ। तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपातरहित, कपटरहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। यहाँ भन्दछ कि पहिलो यहाँ 8वटा कुराहरू छन् जम्मा। यो 8वटा कुरामा हामीले एउटा कुरो चाहिँ महत्त्वपूर्ण कुरा छन् हाम्रो माझमा यतिखेर खड्किएको कुरा चाहिँ त्यो म यहाँहरूलाई बताउने छु। त्योभन्दा पहिला हामीलाई आएको विचार, हामीलाई आएका कुरा चाहिँ परमेश्वरबाट आएका कुरा चाहिँ शुद्ध कुराहरू छन्। हालेलुया। परमेश्वरबाट आएको विचार चाहिँ, स्वर्गबाट आएको विचार चाहिँ शुद्ध छ, किनभने परमेश्वर शुद्ध पवित्र हुनुहुन्छ। त्यसकारण परमेश्वर शुद्ध पवित्र हुनुभएको कारणले गर्दाखेरि हामीलाई आएको विचार पनि शुद्ध र पवित्र छ। अब दोस्रो, जब म शुद्ध पवित्र हुनुहुन्छ भने उहाँ शान्तिप्रिय हुनुहुन्छ। परमेश्वर जहिले पनि शान्ति हुनुहुन्छ। त्यसकारणले उहाँले दिनुभएको शक्ति, बुद्धि चाहिँ हामीले के पाएको छौँ भने शान्तिमा रहन। हामी यस्ता कुराबाट आत्तिने चाहिँ छैनौँ, सतर्क रहेर शान्तिमा रहनेछौँ। हालेलुया। अर्को कोमल, हामी एकदम सद्भावमा रहनेछौँ, एकदम कोमलतामा रहनेछौँ, एकदम विचारशील भएर रहनेछौँ। अर्को विचारशील भनेको चिन्तन गर्छौँ, मनन गर्छौँ, हामी परमेश्वरको वचनप्रति हामी लगनशील हुन्छौँ, चिन्तन गर्छौँ, उहाँले दिनुभएको शक्तिलाई धारणा गर्छौँ र परमेश्वरको उपस्थितिमा कोठाभित्रै रहेर पनि परमेश्वरलाई हामी महिमा दिइरहन्छौँ, विचारशील बन्दछौँ। बडो विचारशील भएर अहिलेको परिस्थितिमा सतर्कता अपनाई क्वारेन्टिनमा रहौँ। कारण जसरी परमेश्वरको वचनले घरमा बस भनेर यशायाको पुस्तकले भनिएको छ त्यसरी नै बसौँ भन्ने कुरा हो। एकदम महत्त्वपूर्ण कुरा चाहिँ विचारशील हुनुपर्ने कुरा छ यहाँ। अर्को कृपापूर्ण, हामी यस्तो अवस्थामा कृपापूर्ण पनि हुनुपर्दछ। अनि अर्को असल फलले भरिएको, हामी कसैलाई प्रत्यक्ष रूपमा भेटेर भन्न अथवा दिन सक्दैनौँ भने हामी कुनै पनि फेसबुक माध्यमबाट, युट्युब माध्यमबाट सेयर गरेर दिन्छौँ भने असल फलले भरेको कुरा मात्रै हामी दिन सकौँ। जुन कुराले चाहिँ आपत्ति, झुटो शिक्षाहरू दिइरहेको छ त्यस्ता कुराहरू हामी युट्युब अथवा फेसबुक अथवा कुनै पनि माध्यमबाट हामी दिने प्रयास नगरौँ। अहिलेको अवस्थामा असल फलले भरिएको हुनु पर्यो कुनै पनि कुराहरू। अर्को पक्षपात रहित भनेको छ यहाँ। पक्षपात भनेको उच्च जाति, सानो जाति, ठुलो घराना, सानो घराना, धनी, गरिब, होइन, यस्तो खालको अवस्थालाई पनि भन्दछ। यी जम्मै कुराबाट चाहिँ अलग्गै रहेर म चाहिँ परमेश्वरको सन्तान हो भन्नेमा रहेर पक्षपात रहित भएर चाहिँ हामी रहनु पर्दछ। अनि अन्तिम चाहिँ कपट रहित। हामीले कसैले पनि तपाईँ हामीलाई कल गर्छ कसैले अथवा केही सोध्छ अथवा केही भन्छ भने अथवा कुनै पनि समय होस्, हामी कपट रहित हुनु पर्यो, कपटी हुनु भएन। यसको अर्थ कपट भनेको कपटी, कति कपटी छ यो भन्छन् नि, यो कपटी नरहेर परमेश्वरबाट पाएको शक्तिको उदारतामा अगाडि बढ्नु पर्दछ। संस्कृतमा एउटा वाक्यांश छ, उदार चरितानाम तु वसुधैव कुटुम्बकम भन्छ संस्कृतमा। क्या उदार चरित्र भएको लागि चाहिँ सारा संसार चाहिँ एक परिवार अरे, सारा संसारकै मानिस चाहिँ यो मानिसको लागि चाहिँ परमेश्वरको शक्ति र परमेश्वरको पक्षपात रहित भएको यो व्यक्ति चाहिँ कपट रहित हुनुपर्छ र उसको हृदय चाहिँ जहिले पनि उदारा चरिता नाम तु वसुधैव कुटुम्बकम, सारा संसार एक परिवार भएको चाहिँ त्यस्तो खालको चित्त बनाउनु पर्छ भन्दछ। अर्को 18ले भन्छ, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन्। जसको हृदयभित्रैबाट शान्ति छ नि, उसले जहिले पनि शान्ति नै छर्दछ अर्कालाई। अशान्ति हृदय भएको व्यक्तिले अशान्ति छर्छ भन्न खोजेको। हामी त शान्तिवादी हौँ, हामीमा शान्ति छ, परमेश्वरले दिएको त्यो शक्ति छ, त्यस कारणले गर्दा हामी शान्ति छौँ भने हामीले अरूलाई पनि शान्ति नै छर्दछौँ र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। शान्ति व्यक्तिले शान्ति छर्छ। तर हामी मातापिता दाजुभाइ ज्येष्ठ वरिष्ठ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ यो कुरो। बिहान बिस्कुन फिजाइन्छ आँगनमा मान्द्रोमा, बेलुका उठाइन्छ। हो त्यस्तै शान्ति छर्यो भने बेलुका शान्ति नै उठाउन पाइन्छ, धार्मिकताको फसल बटुल्छ। यहाँ कतिचोटि हामी के पनि भेटिरहेका छौँ, के पनि प्राप्त गरिरहेका छौँ भने यो यसरी शान्तिपूर्ण अवस्थामा रहनुपर्ने, धैर्यतामा रहनुपर्ने, कृपापूर्ण हुनुपर्ने, कोमल हुनुपर्ने, विचारशील हुनुपर्ने अवस्थामा मानिसहरू के भइरहेका छन् भने, वाह म त फलानु धर्मको पो त, कति धेरै जान्ने व्यक्ति म भनेर धर्मको उग्रतामा र आफ्नो पदको उग्रतामा बढी कसैले आफूलाई उच्च देखाएर अरूलाई नबिगारौँ भन्न चाहन्छु म। यसबाट म यही कुरो भन्न चाहन्छु कि हामी कसैले पनि म त ठुलो पदको हुँ, धेरै पढेको छु, म यो धर्मको हुँ भनेर कसैले पनि उग्रतामा आएर यी कुराहरू अर्कालाई बिगार्ने चेष्टा चाहिँ नगरौँ। तपाईँ पनि शान्तिमा रहनुहोस्, तपाईँ जसले यो सुन्नुहुन्छ तपाईँ पनि शान्तिमा रहनुहोस् र तपाईँ पनि असल फलले भरिएको हुनुहोस्, शान्ति छर्नुहोस् अनि शान्ति नै बटुल्नुहोस्। अझै म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने कि यस प्रकारको चरित्रले कसैलाई फाइदा छैन, बरु हामीले आफूलाई घरभित्र रहेर परमेश्वरसँगको एकान्तको सङ्गतिमा रहनु राम्रो हो। तर अहिलेको परिस्थितिमा मानिसहरू समूहमा सङ्गति गर्न नसक्ने अवस्था छ, एक ठाउँमा रहेर सङ्गति गर्न सकिरहेका छैनौँ। तर ख्रिस्टसँग गरिने सङ्गति कसैले पनि रोकेको छैन। जसरी अहिले हामी भिडियो मार्फत, फोन मार्फत गरिरहेका छौँ। हामी तपाईँ सिन्सिनेटीमा भएका न्यू लाइफ फ्यामिली चर्चले मात्रै होइन, अरू अरू चर्चले पनि यो कामहरू गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि ख्रिस्टको सङ्गति गर्न, ख्रिस्टसँगको सङ्गति गर्न कसैले पनि रोक लगाउन सक्दैन। हामी घरबाट फोन मार्फत गर्न सक्छौँ, तर हामीले समूहमा सङ्गति गर्न या भेला हुन मिल्दैन भनिएको कारण हामी फोन मार्फत गरिरहेका छौँ। यो कुरो सबैलाई थाहा छ। तर सारा विश्व नै एक अदृश्य र सुन्दा भयङ्कर शत्रुसँग लड्नु परिरहेको अवस्था छ। यतिखेर चाहिँ हामीलाई के भइरहेको छ भने कानले सुन्दा भयङ्कर सुनिरहेका छौँ, आँखाले देखिरहेका छैनौँ। त्यस्तो शत्रुसँग चाहिँ हामी लड्नु परिरहेको छ। यस्तो विकराल परिस्थितिमा शान्ति कायम राखेर शान्तिमा रहँदै भेदभावलाई पन्साएर परमेश्वरको आशिषलाई प्रार्थनाद्वारा ग्रहण गर्दै सरकारको आदेशलाई पनि पालना गर्दै रहने समय हो यो। यतिखेर हामीले सरकारको आदेशलाई उल्लङ्घन गर्यौँ भने हामीलाई फाइदा हुनेवाला छैन। हाम्रै निम्ति हो यो गरिएका कुराहरू। यस आदेशलाई पनि हामीले पालना गर्नुपर्दछ। यो चीनको भौगोलिक सीमा रेखाले पनि बाँध्न नसकिरहेको अवस्था छ।
चीनबाट सुरुवात भयो, त्यहाँको भौगोलिक सीमारेखाभित्रबाट आउँदै गर्दाखेरि त्यो सीमारेखाले पनि यसलाई बाँध्न सकेको छैन। यो बिमार जो कसैको श्वासबाट निस्कन्छ अनि अर्को व्यक्तिको शरीरलाई आक्रमण गर्छ। एउटा व्यक्तिको मुखबाट निक्लेको श्वासले त्यो व्यक्तिबाट निक्लिँदै गरेको श्वासबाट यदि त्यो व्यक्तिसँग त्यो सङ्क्रामित रोग छ भने त्यसले त्यसलाई आक्रमण गर्दछ र एकजनाको श्वासबाट प्रवेश गरेर बाहिर भित्र गर्ने जुन हामीसँग रहने बाहिर भित्र गर्ने जुन श्वास प्रश्वास छ, यो प्रश्वासलाई बन्द गर्ने क्षमता बोकेको कोरोना भाइरस नामक शत्रुले मानव जगतलाई हल्लिन दिएको छैन, घरभित्र टसाएर राखेको छ। यसर्थ भित्रै बसौँ र यो बताइएको अवस्थाभरि यो भाइरसले कहिले पनि कसैलाई पनि भेट्न नसकोस् भनेर चाहिँ भनिएको छ। र लेखनाथ पौडेल कविज्यूले पनि भन्नुभएको थियो, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, ब्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। ब्याधा सिकारी झैँ त्यो चलिरहेको छ त्यो कोरोना भाइरस, त्यो रोग। त्यसले के भन्छ? लाखौँ औषधि अस्त्र शस्त्र महिमा, लाखौँ अस्त्र शस्त्र त्यसलाई देखाउँ, महिमा गरौँ, हरेक कुरा गरौँ, त्यो आउँदै गरेको जुन रोग हो त्योसँग चाहिँ हामी सतर्क रहन सक्नु पर्दछ, आदेशलाई पालना गर्नु पर्दछ। किनभने त्यो चाहिँ ब्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। कवि लेखनाथ पौडेलले यसरी भने झैँ कसैलाई छाड्दैन, झुपडीदेखि महाराजाको महलसम्मलाई पनि त्यसले छोड्दैन, धनी गरिब दुवैलाई छोड्दैन, राजा रैती दुवैलाई छोड्दैन, कुनै पनि रङ्गको होस्, कालो होस् कि गोरो होस् कि अथवा धुस्रे होस् कि ब्राउन कलरको होस् कि जस्तो सुकै कलरको मान्छे होस्, त्यसलाई पनि छोड्नेवाला छैन। कुनै पनि जातको व्यक्ति किन नहोस्। यदि तपाईँ कसैले पनि सुनिरहनु भएको छ, इसाईहरूमा त जातिको छैन भेदभाव, तर अरू जातिहरूले एउटा जातको भेदभाव गर्छन् भने पनि त्यस्तो अवस्थामा पनि यो अहिलेको भाइरसको समयमा चाहिँ त उच्च जात र त निच्च जात भनिरहनेको अवस्था भन्दा पनि सतर्क रहेर बाँच्ने अवस्था हो यो। आफैलाई आफैलाई सुरक्षित राख्ने समय हो यो। त्यस कारणले कुनै पनि जातको अथवा व्यक्तिको कुनै पनि बलियो कि लुते कि मै हुँ भनी जताभावी गरिरहने, बाहिर फेर घुमिरहने त्यस्तो व्यक्तिलाई पनि यस रोगले छाड्नेवाला छैन। तसर्थ हामी सचेत रहौँ, आफू बाँचेर अरूको स्वास्थ्य लाभको निम्ति हामी सदा प्रार्थना गरिरहौँ। तपाईँ हामी इसाई, एक इसाईले अर्को इसाईको निम्ति प्रार्थना गरौँ। तपाईँ हामी इसाईहरू जति पनि छौँ विश्वव्यापी मानव जातिको लागि हामी प्रार्थनामा डटिरहौँ। हामी हरेक समय हामी प्रार्थनामा जुटौँ। परमेश्वर पिताले अहिले आइरहेको यो एकदम ठुलो यो कोरोना भाइरसको यो आतङ्क मचिरहेको अवस्थामा परमेश्वरले हामीलाई निगाहमा छत्र छायामा राख्नुहुनेछ। परमेश्वरले हामी इसाई जातिलाई मात्रै होइन, विश्वव्यापी मानव जातिलाई सुरक्षामा राख्नुहुनेछ। यो हामी इसाई जातिको विश्वास हो। र यसलाई अगाडि बढाउँदै जाँदा तपाईँ कलसीको पुस्तकमा जान सक्नुहुन्छ। कलसी 3:5-6 ले भन्छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। तिमीहरूमा भनेको जसले सुन्दैछ उसैलाई भनेको हो यो, नसुन्नेले त सुन्दैन नि त। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। अब सांसारिक कुराहरू के हुन्? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। यहाँ सबैभन्दा ठुलो कुरो चाहिँ एउटा शब्द छ, यतिखेर अरूलाई एकछिन साइडमा राखौँ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो कुराहरूमा अशुद्धता। यो अशुद्धताको कुराबाट चाहिँ आइरहेको छ। यहाँ भनिएको छ, घरभित्र पस्ने बित्तिकै हात धो, काममा जाँदै गर्दा हात धो, भित्र पस्दै गर्दा हात धो, हरेक पटक हात धोइरहो।
सेनिटाइज लगाइरहो, एकदम मुख छोपेर हिँड आदि इत्यादि भन्नेको चाहिँ के त भने त्यो अशुद्धबाट यी कीटाणुहरू आउँदछन्, त्यस कारणले अशुद्धताबाट बाँच। एकदम बाइबलले हामीलाई सिकाएको छ, तर हामी के भनिरहेका छौँ, बाइबललाई टाढा राख्छौँ अनि बाइबलले त भनेको छैन, यो त एउटा वैज्ञानिकले मात्रै बताएको भन्ने कुरालाई हामी त्यतै मात्रै लम्किरहेका हुन्छौँ। यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध चाहिँ बढिरहेको छ। यहाँ अशुद्ध कुराहरू सुरुवात भयो नि त, त्यस ठाउँमा चमेरा र सर्पबाट खाइएका अवस्थामा त्यहाँबाट सुरुवात भएको भन्ने कुराहरू छ। सुरुमै मैले अशुद्धताको कुरालाई उठाउँदै गर्ने जाने क्रममा मैले सुरुमै भनेको थिएँ कि यहाँ माथि जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध हुन्छ। अघि सुरुमै हामीले याकुबको 3:17 हामीले सिक्यौँ कि परमेश्वरबाट चाहिँ के आउँदछ, शुद्ध कुराहरू मात्रै आउँछन्। त्यस कारणले यो शुद्धतालाई अपनाऊ, अशुद्धतालाई चाहिँ हामी अपनाउने प्रयास नगरौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले अहिलेको रूढीबाट बाँच्नु पर्दछ, किनकि भजन सङ्ग्रहमा दाउदले पनि भन्दछन्। तपाईँ भजन सङ्ग्रह पल्टाउँदै गर्नुहोस्, भजन सङ्ग्रह 106:29 भन्छ कि दाउदलाई परमेश्वरले त्यो शब्द दिनुभयो अनि दाउद भन्दैछन्, तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे। तिनीहरूले आफ्ना दुष्ट कामहरूद्वारा परमप्रभुलाई क्रोधित पारे। त्यही भनेर परमेश्वरले चाहिँ धेरै अन्धकारको शक्ति चाहिँ उनीहरूमाथि खन्याइदिएको अवस्था छ। त्यही कारण यहाँ दाउद भन्छन् तिनीहरूमा रूढी फैलियो। परमेश्वरको विरुद्ध काम गरेको हुनाले प्रस्थानको पुस्तकमा 12 अध्यायमा प्रभु भोजको समयमा मैले वचन बोलेको थिएँ। त्यहाँ धेरैवटा कुराहरू आएका छन्, धेरै प्रकारका प्लेगहरू आएका छन्। अशुद्ध कर्महरू गरेको हुनाले, कामुकतामा अगाडि बढेको हुनाले, हरेक कुराहरू गरेको कारणले गर्दाखेरि त्यतिखेर रूढी फैलियो। त्यस्तै गरी अहिले पनि एउटा रूढी आएको छ जसको नाम हो कोरोना भाइरस। त्यससँग हामी लडिरहेका छौँ, जुझिरहेका छौँ, तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँको शक्ति, उहाँको अनुग्रह, उहाँको कृपा चाहिँ हामी माथि छ। हाम्रो शारीरिक अवस्था कुनै समय पनि मृत्यु भयो भने पनि, शारीरिक अवस्थालाई चाहिँ छोड्नु पर्यो भने पनि हाम्रो आत्मा चाहिँ परमेश्वरसँग रहनेछ। हालेलुया।
Hallelujah, amen.
हाम्रो आत्मा चाहिँ परमेश्वरसँग रहनेछ। हामी जीवित छौँ। हो, कोरोना भाइरसले हामीलाई शारीरिक अवस्थामा शरीरलाई डराउन सक्ला, शरीरलाई मार्न सक्ला, तर हाम्रो परमेश्वरसँग हाम्रो सानिध्य छ। परमेश्वर येशूको रगतबाट हामीले चङ्गाई पाएका छौँ। अझै पनि हामी यो घोषणा गर्छौँ, येशूको रगतले हामी सबै कुरोबाट पखालिएका छौँ, शुद्ध भएका छौँ। उहाँको रोगले हामीलाई छुँदैन, त्यस्ता कुराहरूले कुनै पनि कुराहरूले हामीलाई छुँदैन। तर हामीलाई कथम कदाचित कुनै पनि कारणबाट हामीलाई रूढी आयो भने पनि हामी शरीरमा त्यस्तो कष्ट भोग्नु परे तापनि अथवा हाम्रो शरीर नै त्याग्नु परे तापनि हाम्रो आत्मा चाहिँ परमेश्वरसँग रहनेछ। हालेलुया। त्यसकारण भनिन्छ हामीमा चाहिँ सबैसँग यतिखेर चाहिँ कसैले कसैलाई उचाल्ने, कसैले कसैलाई पछार्ने, कसैले कसैलाई बोल्दै गरेका कुरालाई लिएर मान्छेलाई अप्ठ्यारोमा पार्ने गर्नुभन्दा पनि हामी चाहिँ मानव हृदय मात्रै होइन, हामी चाहिँ परमेश्वरबाट पाएको हृदय पाएको व्यक्ति भएको हुनाले अझ हामी चाहिँ त्यसमा दृढ भएर लाग्नु पर्दछ, एकदम दृढ भएर लाग्नु पर्दछ। रोमी 12:9 भन्दछ, तपाईँ रोमी 12:9 पल्टाउन सक्नुहुन्छ यतिखेर कि हामी मानव जातिलाई त परमेश्वरले रचना गर्नुभएको, सृष्टि गर्नुभएको, उहाँले हामीलाई विवेक दिनुभएको छ, हामीलाई विचार दिनुभएको छ, हामीलाई सोच्ने शक्ति दिनुभएको छ। हामीले एउटै मान्छेले अर्को मान्छेसँग विरोध गर्नु हुँदैन भन्ने खालको त्यस्तो क्षमता दिनुभएको छ। तर पनि अहिले हामी धेरैतिर देखिरहेका छौँ, एउटा व्यक्तिले सानो मात्रै गल्ती गर्यो भने त्यसलाई अझै उचाल्दै पछार्दै गर्ने चाहिँ त्यस्तो हामी देखिरहेका छौँ। तर यो बाइबलको रोमीको 12:9 भन्छ, प्रेम निष्कपट होस्। एकले अर्कालाई मानव जातिले गर्ने प्रेम चाहिँ निष्कपट होस्। कुनै पनि कपटी भावमा प्रेम गरिने होइन। यसलाई मैले प्रेम गरेँ भने यसले मलाई पनि अथवा केही गर्ला भन्ने भावनामा होइन। अर्कालाई प्रेम गर्दै रहौँ, उसले गरोस् या नगरोस् थाहा छैन, म यहाँ छु, तर यतिखेर मैले उहाँ कहाँ हो कहाँ नेपालमा भएको एकजना व्यक्तिको निम्ति प्रार्थना गर्छु भने त्यो मेरो प्रेम हो अनि त्यो निष्कपट हुनुपर्छ। त्यो व्यक्तिले मलाई एक दिन भेट्ला र केही गर्ला होइन, तर त्यसको निम्ति म प्रार्थना गर्न सकौँ, त्यस्तो खालको भावना हामी मानव जातिमा खड्किन सकोस्। हालेलुया। जुन कुरा खराब छ त्यसलाई घृणा गर। खराब छ भने चाहिँ घृणा गर्नु पर्यो। यदि खराब छैन भने त्यसलाई अपनाऊ, यदि तर खराब छ भने त्यसलाई चाहिँ फ्याँक, त्यसबाट टाढा रहो, एकदम त्यसलाई चाहिँ घृणा गर। जुन कुरा असल छ त्यसमा लागिरहो। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। अब अन्तिमतिर म पुगिसकेको छु। अन्तमा दोस्रो सामुएल 22:2 र 2 देखि 4 सम्म हामी पढ्न सक्छौँ। त्यहाँ एकदम मजाका कुराहरू छन्। दोस्रो सामुएल 22:2-4। परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ। यो वाक्यभित्र दुईटा तिनटा कुराहरू छन्। तिनटा कुरा चाहिँ के छ भन्दाखेरि, मेरो प्रभु, यदि तपाईँ र मैले हृदयमा चाहिँ प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेर परमेश्वर पिताको चरणमा गएका छौँ भने त्यति बेला हामी भन्न सक्छौँ मेरो प्रभु चाहिँ मेरो चट्टान हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि अर्को मेरो किल्ला हुनुहुन्छ। किल्ला भनेको लडाइँ गर्नका लागि बनाएका लामा लामा ठुला ठुला किल्लाहरू हुन्छन्। वारीबाट पारी चाहिँ बन्दुक ताकेर हान्दाखेरि त्यो किल्लाबाट रोकिन्छ र पारी के हुन्छ, त्यो उसले हानेको बन्दुकको गोली पार हुन सक्दैन। त्यस्तो खालको चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर किल्ला भएको कारणले मलाई केहीले छुनेवाला छैन। हालेलुया। मेरो चट्टान हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ, अनि अर्को मेरो उद्धारक हुनुहुन्छ।
हालेलुया।
उद्धारक भनेको म चाहिँ उद्धार पाएको व्यक्ति हुँ। म चाहिँ तपाईँद्वारा सबै कुरो, यो शरीर मरे तापनि तपाईँसँगै म रहनेछु। यस्तो खालको चाहिँ उद्धार र मुक्तिको बाटोमा गइसकेको व्यक्ति हुँ। तपाईँ मेरो उद्धारक हुनुहुन्छ। अब नम्बर 3 मा मेरा परमेश्वर मेरा चट्टान हुनुहुन्छ। यो माथि नै आइगयो, जसमा म शरण लिन्छु। तपाईँ चट्टान भएको कारणले गर्दाखेरि म तपाईँसँग शरण लिन्छु। त्यसै कारण मलाई कुनै कुराको फिक्री छैन, कुनै कुराको चिन्ता छैन, कुनै कुराबाट अल्झिरहनु पर्ने अवस्था छैन, किनकि तपाईँ मेरो किल्ला, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो चट्टान हुनुहुन्छ। हालेलुया।
हालेलुया।
हालेलुया। हालेलुया। आमेन।
जसमा म शरण लिन्छु उहाँ मेरो ढाल हुनुहुन्छ, मेरो शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान। छोरा छोरीलाई कसैले गाउँकाले अथवा कुनै पनि एकले कुट्यो, गाली गर्यो, हप्कायो, खेदायो भने त्यो नानी कुद्दै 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 कहाँ जान्छ? बाबुकी आमाको काखमा झुन्डिन पुग्छ। त्यस्तै तपाईँ मेरो शरणस्थान। मलाई आपत परेको छ अहिले, मलाई विपत्ति आएको छ अहिले, मलाई कोरोना भाइरसले सताउने अवस्था छ, सबैलाई आइरहेको अवस्था छ। यस्तो खालको अवस्थामा तपाईँ प्रभु मेरो हुनुहुन्छ, तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ, तपाईँ मेरो ढाल हुनुहुन्छ। म तपाईँसँग आउँछु किनकि तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। हालेलुया। मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। यहाँ एकछिन मान्छे शब्दलाई झिकिदिउँ र यहाँ के थपौँ? भाइरस। हिंसात्मक भाइरसबाट बचाउनुहुन्छ। हालेलुया।
हालेलुया।
वाह, क्या मजाको कुरो। तपाईँ मलाई हिंसात्मक भाइरसबाट बचाउनुहुन्छ किनकि तपाईँ मेरो ढाल, उद्धारक, किल्ला हुनुहुन्छ, चट्टान हुनुहुन्छ। तपाईँले मलाई रक्षा गर्नुहुन्छ, तपाईँले मलाई सुरक्षा दिनुहुन्छ, सबै कुराबाट बचाउनुहुन्छ। त्यसकारण नम्बर 4 ले भन्छ, म परम प्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। बचाउनेछु होइन, बचाइनेछु। उहाँबाट चाहिँ म के गरिनेछु?
बचाइने।
बचाइनेछु। किनकि तपाईँ चाहिँ प्रशंसाको योग्य भएको कारणले म तपाईँ परमेश्वरलाई सधैँ नै प्रशंसा गर्छु, किनकि तपाईँ मेरो उद्धारक हुनुहुन्छ, किल्ला हुनुहुन्छ, ढाल हुनुहुन्छ। हिंसात्मक यस्ता कुराहरूबाट तपाईँले मलाई बचाउनुहुन्छ अनि मेरा शत्रुहरूबाट तपाईँले बचाउनुहुन्छ। त्यसकारण म तपाईँलाई के गर्छु? प्रशंसा गर्दछु। हालेलुया।
हालेलुया।
आमेन। हालेलुया।
तर यसो भन्दैमा परमेश्वरले मलाई बचाइहाल्नुहुन्छ, परमेश्वर मेरो उद्धारक हुनुहुन्छ, परमेश्वर मेरो ढाल हुनुहुन्छ, परमेश्वर मेरो चट्टान हुनुहुन्छ भनेर तपाईँ भित्रैबाट यस्तो खालको त भन्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रशंसा गर्नुहोस्। तर यति भन्दै गर्दा हामीले कर्तव्यलाई पनि पालना गर्दै रहनुपर्छ। कर्तव्य गर्न चाहिँ छाड्नु हुँदैन नि। यो भनेको वचनबाट बढी आत्मिकी कुरालाई सिक्नुपर्छ। वचनबाट चाहिँ हामीले आत्मिकी कुरालाई सिक्नुपर्छ। आत्मालाई बचाउने कुरालाई चाहिँ हामी धैर्यतामा रहनुपर्छ। आत्मिकी कुरालाई, आत्मालाई बचाउनका लागि धैर्य धारण गर्न सक्नुपर्दछ। तर यो शारीरिक अवस्थालाई बचाउनका लागि चाहिँ यस धरतीमा बताइएका आज्ञा पालन गर्नुपर्ने कुराहरू छन्, सरकारबाट घोषणा गरेका कुराहरू छन्, ती कुराहरूलाई पालना गर्नुपर्दछ। धैर्यतालाई कायम राख्नुपर्दछ। हो, उहाँ हाम्रो चट्टान हुनुहुन्छ, उद्धारक हुनुहुन्छ। तर म के भन्छु भने अन्तिम 4 पदले भने चाहिँ हामी शत्रुहरूबाट बाँच्नका लागि धेरै नै कोसिस गरौँ, प्रयास गरौँ, रुमाल ढाकेर हिँडौँ, सरकारले बताएको बाटोमा जाउँ, सबै कुराहरू पालना गर्दै घरभित्रै रहेर, यशायाको पुस्तकले भने चाहिँ घरभित्रै रहेर हामी परमेश्वरलाई प्रशंसा र महिमा दिँदै रहौँ। अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने जसले यो सुन्दै हुनुहुन्छ तपाईँ आफै पनि सतर्क रहनुहोस्, खुसी रहनुहोस्, आनन्द रहनुहोस् है। परमेश्वरको वचनबाट प्रेरणा प्राप्त गरेर तपाईँ परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ भन्ने कुरालाई धारण गर्दै सरकारबाट आएको कानुनहरूलाई पनि पालना गर्दै तपाईँ पनि बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। सबै कुरामा ध्यान दिउँ, बाँचौँ र बचाउँ भन्दै आजको यो वचनलाई यो थोरै भए पनि आशिषित भनौँ अथवा यसले धेरै नै शिक्षामूलक हुन सक्छ भन्ने पनि मेरो एउटा विचार हो। किनभने हामी बाँच्न सक्यौँ भने अरूलाई बचाउन सक्छौँ। फेरि पनि म अन्तमा जाँदा जाँदै म के चाहिँ भन्न चाहन्छु भने तपाईँले जसले पनि यो वचनलाई सुन्दै हुनुहुन्छ, कुनै पनि धर्म अवलम्बी तपाईँ हुनुहुन्छ, यदि म जति त कोही छैन हौ भनेर चाहिँ तपाईँ आफ्नो धर्ममा घमण्ड गरेर उग्रतामा तपाईँ आफू चढेर आफ्नो देवतालाई, आफ्नो भगवानलाई, आफ्नो परमेश्वरलाई मात्रै पुकारेर अरूलाई सुरक्षा गर्ने काममा चाहिँ पछि हट्दै हुनुहुन्छ भने तपाईँले ठिक गरिरहनु भएको छैन भन्छु। किनभने हामीलाई त परमेश्वरको वचनबाट आत्मामा बाँच्न एकदम सिकाइरहेको अवस्था छ। हामी आत्मामा बाँच्दै अरूलाई पनि बचाउनका लागि हामी प्रार्थनामा जुट्नेछौँ। यसो भन्दै म यहाँहरू सम्पूर्णलाई यही अनुरोध गर्छु कि यतिखेर हामी संसारमा आएको यो एकदम विकराल अवस्थालाई दूर हुन सकोस् भन्दै हामी सबैजना जुटेर परमेश्वरको समीपमा गएर मानिसहरूमा एकदम सचेतनात्मक हृदयले अर्कालाई पनि शिक्षा दिन सकौँ भन्दै रहन सकौँ भन्दै हामी प्रार्थनामा जुट्नेछौँ। छोटो समय प्रार्थना गर्छौँ र अन्तिममा म खड्ग भाइलाई अन्तिमको प्रार्थना गर्नमा र अरू रहेको बाँकी कुराहरू गर्नमा जिम्मा दिँदछु। हुन्छ, हामी प्रार्थनामा जुटौँ। तपाईँहरूले म्युटलाई खोल्न सक्नुहुन्छ। स्वर्ग अनि पृथ्वीको मालिक पिता परमेश्वर, म तपाईँको चरणमा आउँदछु। यतिखेर प्रभु परमेश्वर पिता, म तपाईँको चरणमा यस कारण पनि आउँछु किनकि तपाईँ मेरो शरणस्थान हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ, तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो सबै कुरो हुनुहुन्छ। तपाईँ महिमाको राजा, म तपाईँलाई प्रशंसा गर्दछु। तपाईँले यो आइरहेको अहिलेको अवस्थालाई प्रभु परमेश्वर पिता, तपाईँले जसरी प्रस्थानको पुस्तकमा तपाईँले आफ्ना इजरायली जातिहरूलाई प्रभु परमेश्वर पिता तपाईँले जुन थुमा काटेर जसले जसले चौकसमा रगतलाई छोड्दछ, रगतमा छोडिएका व्यक्तिहरूलाई परमेश्वर पिता तपाईँले सुरक्षा दिनुभएको थियो। अनि जति पनि ज्येष्ठ पुत्रहरू, ज्येष्ठ फलहरू, ज्येष्ठ बिउहरू, ज्येष्ठ जीव जन्तुहरू जति पनि मरेका थिए, तर जो जो इजरायलीहरूले तपाईँ येशू थुमाको रगतलाई त्यतिखेर पनि एक प्रकारले घोषणा गरेका थिए, थुमा काटेर चौकोसमा लगाएका थिए, त्यो मानिसहरू चाहिँ बाँच्न सकेका थिए, कुनै पनि रूढीले समात्न सकेन अनि इजरायल आउन सकेका थिए। यसरी प्रभु परमेश्वर पिता त्यस दिन तपाईँले सुरक्षा दिनुभएको थियो भने यतिखेर पनि प्रभु परमेश्वर पिता तपाईले हाम्रो माझमा आइरहेको यो कोरोना भाइरस सम्बन्धी जुन पनि रूढी छ, यो रूढीलाई पनि प्रभु परमेश्वर पिता तपाईले हाम्रो माझबाट हटाउनु भएकोमा घोषणा गर्दछु। हो पिता, तपाईमा त्यो शक्ति छ, तपाई शुद्ध हुनुहुन्छ, तपाई पवित्र हुनुहुन्छ। तपाईको वचनले हामीले सिकेका छौँ, तपाई शुद्ध पवित्र भएको हुनाले हामीलाई पनि तपाई परमेश्वरले शुद्ध पवित्र राखिकन यो आएको रूढीबाट टाढो राखेर सचेतनात्मक रूपमा अरूलाई पनि शिक्षा दिने, अरूलाई पनि त्यस्तो खालको ज्ञान बुद्धिका कुरा गर्ने प्रभु परमेश्वर पिता तपाईले हामीलाई शक्ति दिनुभएको छ। त्यसको निम्ति प्रभु म तपाईलाई धन्यवाद दिन्छु। धन्यवाद छ पिता परमेश्वर। आजको वचनबाट प्रभु परमेश्वर पिता तपाईले जसरी हामीलाई आशिष दिनुभयो, जसरी शिक्षा दिनुभयो, तपाई गड बनेर हामीलाई शिक्षा दिनुभएको छ। धन्यवाद छ। यसरी घरैबाट भए पनि फोनको माध्यमबाट, भिडियोको मार्फत प्रभु परमेश्वर पिता तपाईलाई धन्यवाद दिन पाएका छौँ। धन्यवाद छ पिता परमेश्वर, धन्यवाद छ प्रभु। धन्यवाद दिँदै सबै कुरो तपाईको हातमा राख्दै आशिष र अनुग्रह बोल्छु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।
जय मसीह।